आज 33औं महानगर प्रहरी दिवसको उपलक्ष्यमा महानगर प्रहरीद्वारा गत आर्थिक वर्ष 2081-82 मा गरिएका गतिविधि तथा क्रियाकलापहरूको केही झलकहरू प्रस्तुत गर्दछौं। 2050 साल भाद्र 14 गते स्थापना भएको नगर प्रहरी बल 2077 चैत्र 29 गते महानगर प्रहरी बलको रूपमा रूपान्तरण भएको हो। महानगर प्रहरी प्रमुखको जिम्मेवारी राजुनाथ पाण्डेले सम्हाले पश्चात उहाँको नेतृत्वमा सञ्चालित महानगर प्रहरीहरू कर्तव्यनिष्ठा भावनामा महानगरवासीहरूको सेवामा समर्पित छ। अत्यन्तै जोखिम मोलेर ड्युटीमा खटिँदा विभिन्न मानवीय तथा भौतिक क्षति बेहोर्नु परे तापनि विचलित नभई संयमपूर्वक सेवामा समर्पित छ महानगर प्रहरी। महानगरपालिकाभित्र महानगर प्रहरी परिचालन गर्न प्रहरी परिचालन कक्ष अर्थात् कन्ट्रोल रुम स्थापना गरी 24 घण्टा महानगर प्रहरी परिचालन हुँदै आएको छ। महानगरपालिकाको नीति तथा कार्यक्रम अन्तर्गत विभिन्न विभाग तथा वडा कार्यालयहरूको समन्वय र सहकार्यमा सञ्चालित छ महानगर प्रहरी। महानगरपालिका मातहत रहेको भौतिक संरचनाको सुरक्षा गर्ने सभा समारोह र चाडपर्व लगायत काठमाडौँ महानगरपालिकाभित्र हुने धार्मिक तथा पौराणिक मुख्य मुख्य जात्राहरूमा प्रहरी परिचालन गरी सुरक्षाको प्रत्याभूति दिने, सार्वजनिक सम्पत्तिहरूको सुरक्षा दिनुका साथै शहरी सुव्यवस्थापनको कार्यमा सहयोग पुर्याउँदै आएको छ। महानगर क्षेत्रभित्र रहेका सम्पदा संरक्षणका लागि एकजना सिनियर महानगर प्रहरी अधिकृतको कमाण्डमा छुट्टै सम्पदा तथा पर्यटन महानगर प्रहरी युनिट समेत गठन गरी परिचालन गरिएको छ। महानगरपालिकाभित्र आउने सेवाग्राहीहरूको सहजीकरण गर्नका निमित्त एकल सेवा केन्द्रमा समेत महानगर प्रहरी खटिने गरेका छन्। हाल महानगर प्रहरी बलमा नगर प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी राजुनाथ पाण्डे लगायत विभिन्न दर्जाका 365 जना महानगर प्रहरी परिचालित छन्। सांस्कृतिक सहर समृद्ध महानगरको नारालाई सार्थक बनाउने उद्देश्य अनुरूप यसै वर्षदेखि हिन्दू नारीहरूको महान चाड तीज विशेष कार्यक्रमको उपलक्ष्यमा पहिलो पटक महानगर महिला प्रहरी कर्मचारीहरूलाई महानगर प्रहरी बल प्रमुख राजु पाण्डेको संयोजकत्वमा काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डंगोलको प्रमुख आतिथ्यमा तीज विशेष कार्यक्रमको आयोजना गरिएको थियो।
नगर प्रहरीहरूले विभिन्न हाम्रो सांस्कृतिक पर्वदेखि लिएर रीतिरिवाजहरूमा यहाँहरूले पुर्याइरहनु भएको भूमिका, त्यसको लागि पनि धन्यवाद पनि दिन चाहन्छु।
दैवी प्रकोपबाट हुने क्षतिको न्यूनीकरण गर्ने उद्देश्यले विपद व्यवस्थापनका लागि अग्नि नियन्त्रण तालिम लगायत विभिन्न जोखिमयुक्त तालिमहरू दिँदै आएको छ। महानगरपालिकाको मातहतमा रहेको विभिन्न विभागहरूद्वारा अनुगमन गरिने राजस्व चुहावट, खाद्य सुरक्षाको लागि गरिने अनुगमन जस्ता कार्यहरूलाई महानगर प्रहरीको उपस्थिति जनाई सहजीकरण गर्ने गरिएको छ। अनधिकृत रूपमा जथाभावी फोहोर फाल्नेहरूलाई शून्य सहनशीलताका साथ नियमन गर्ने गरिएको छ। स्वास्थ्यको ख्याल नराखी जथाभावी खुलेआम बिक्री वितरण गर्दै आएका गुणस्तरहीन पानीको जारहरू नियन्त्रणमा लिई कारबाही प्रक्रियालाई अगाडि बढाउँदै आएको छ। अत्यधिक प्रज्वलनशील पदार्थ मानिने ग्यासका सिलिन्डरहरू विस्फोटनको जोखिम मोलेर जथाभावी भण्डारण तथा बिक्री वितरण गर्ने व्यापारीहरूलाई सुरक्षित व्यवस्थापन गर्न निर्देशन दिने र अटेर गरेमा कारबाही समेत गर्ने गरिएको छ। शहरी सुन्दरतामा प्रत्यक्ष असर पर्ने गरी महानगरपालिकाको नियम विपरीत अनधिकृत रूपमा सञ्चालन गर्दै आएका कबाड व्यवसायीहरूलाई वडा कार्यालयहरूसँगको समन्वय र सहकार्यमा कबाडी संकलन केन्द्रहरू हटाइएका छन्। एक बस पार्क नीति कायम राख्ने उद्देश्य अनुरूप नेपाल प्रहरी र ट्राफिक प्रहरीसँगको सहकार्यमा महानगरभित्रका विभिन्न स्थानहरूमा अनधिकृत रूपमा राखिएका टिकट काउन्टरहरू हटाउने काम भएको छ।
सुर्तीजन्य पदार्थहरू सार्वजनिक स्थलमा अनधिकृत रूपमा खुलेआम बिक्री वितरण गर्दै आएका सामग्रीहरू नियन्त्रणमा लिई जफत गर्ने गरिएको छ। ऐतिहासिक सम्पदा, विद्यालय क्षेत्र, अस्पताल क्षेत्रको 100 मिटर वरपरमा बिक्री वितरणमा रोक लगाइएको छ। साथै बिक्री वितरण गरेको पाइएमा जफत गर्ने गरिएको छ। सार्वजनिक स्थलहरूमा धुम्रपान गर्नेहरूलाई 2082 भाद्र 1 गतेदेखि आर्थिक ऐन 2082-83 मा व्यवस्था भए अनुसार 500 जरिवाना गराउन थालिएको छ।
धुम्रपान गर्न निषेध गरिएको छ।
सैनिक मञ्चमा हुने गरेको विभिन्न दिवस सभा समारोहमा आफ्नो कार्यकुशलता प्रस्तुत गर्न पीटी परेडमा सहभागी हुन थालिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बढ्दै गएको सवारी चापलाई ध्यानमा राख्दै ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्य अनुरूप ट्राफिक तालिम सम्पन्न भएको छ। स्थानीय सरकार सञ्चालनदेखि हालसम्म गर्दै आएको अग्नि नियन्त्रणका लागि बारुण यन्त्रको परिचालन कार्य निरन्तर रूपमा गर्दै आएको छ। शहरी क्षेत्रमा सर्पहरू बढी देखिन थालेको हुँदा त्यसको नियन्त्रण र व्यवस्थापन गर्न महानगर प्रहरीले सर्प उद्धार तालिम उपलब्ध गरेको छ। शहरी सौन्दर्यतामा बाधा पुग्ने र आगलागीबाट हुने सम्भावित दुर्घटनाहरू न्यूनीकरणका लागि अव्यवस्थित तारहरूको व्यवस्थापन गर्दै आएको छ। मापदण्ड विपरीत सञ्चालनमा ल्याइएका मोटरसाइकल वर्कसप सञ्चालन गर्ने सञ्चालकहरूलाई पनि कारवाहीको दायराभित्र ल्याइने गरिएको छ। विभिन्न स्थानहरूमा जोखिममा रहेका रूखहरूलाई पनि जोखिम मुक्त गर्ने कार्य गरिएको छ। यस आर्थिक वर्षमा विभिन्न व्यक्तिहरू तथा संघ संस्थाहरूले अनधिकृत रूपमा कब्जा गरिराखिएका करिब 15 रोपनी जग्गा जमिन खाली गरिएको छ। सड़क पेटी अतिक्रमण गरी निर्माण सामग्रीहरू राख्ने, सर्वसाधारणलाई सड़क पेटीमा आगमनमा अवरोध गरी व्यापार व्यवसाय गर्नेहरूलाई कारवाही गर्ने गरिएको छ। पैदल यात्रुहरूलाई फुटपाथमा हिँड्न असहज हुने गरी सड़क पेटीमा व्यापार व्यवसाय गर्नेहरूलाई निरुत्साहित गर्ने काम समेत महानगर प्रहरीले गर्दै आएको छ। सार्वजनिक जग्गा लगायत सड़क क्षेत्र अतिक्रमण गरी बनाइएका भौतिक संरचनाहरू हटाउने काम पनि भएको छ। घर टहरा निर्माण गर्दा सार्वजनिक आगमनमा बाधा पुग्ने गरी राखिएका निर्माण सामग्रीहरू समेत हटाउँदै आएको छ। कालोपत्र सड़कमा सवारी साधन पार्किङ निषेध गरिएको छ। उक्त स्थानहरूमा 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारी साधनहरूलाई सम्झाई बुझाई गर्दा नमानेमा व्हील लक लगाई 1000 देखि 5000 सम्म जरिवाना गर्ने गरिएको छ। ट्राफिक प्रहरीको सहकार्यमा विभिन्न स्थानमा अस्तव्यस्त रूपमा पार्किङ गरिएका 2 पाङ्ग्रे सवारी साधनहरू उठाउने गरिँदै आएको छ। यो कार्यबाट ट्राफिक व्यवस्थापनमा समेत सहज हुन पुगेको छ। अत्यधिक धुवाँ फालेर वातावरण प्रदूषित गर्ने निजी तथा सार्वजनिक सवारी साधनहरूलाई प्रदूषण चेक गरी प्रदूषण जाँचमा फेल हुने सवारी साधन चालकहरूलाई कबुलियतनामा गराई जरिवाना गरी छाड्ने गरिएको छ। सुरक्षा प्रविधि नअपनाई खुला तरिकाबाट निर्माण गरिएका घर टहरा निर्माणकर्ताहरूलाई कारवाही गर्ने गरिएको छ। त्यस्तै धुलो उत्पादन हुने खाल्डाखुल्डी खनेर छोड्नेहरूलाई समेत कारवाही गर्ने गरिएको छ। महानगरपालिकासँग अनुमति नलिई नियम विपरीत टाँगिएका विज्ञापन बोर्ड तथा सूचना पाटीहरू हटाउने कार्य गरिएको छ। गत आर्थिक वर्ष 2081-82 मा अनधिकृत रूपमा पार्किङ गर्ने विभिन्न खाले सवारी साधनहरू गरी 2734वटा सवारी साधनहरूलाई कारवाही गरी 2,83,06,008 रुपैयाँ जरिवाना संकलन गरिएको छ। त्यसैगरी फोहोर मैलातर्फ जथाभावी फोहोर फाल्ने 397 जनालाई कारवाही गरी 39,32,000 जरिवाना संकलन गरिएको छ। अन्य विभिन्न कार्यहरू लगायतबाट गत आर्थिक वर्षमा मात्रै महानगर प्रहरी बलको सक्रियतामा 3,56,30,194 रुपैयाँ जरिवाना संकलन गरिएको थियो। महानगर प्रहरीले गर्ने कार्यहरू गर्दा गराउँदा महानगर प्रहरीहरूबाट मानव अधिकार हनन हुन्छ कि भन्ने विषयलाई ध्यानमा राख्दै सो कार्य हुन नदिन महानगर प्रहरीहरूलाई मानव अधिकार तालिममा समेत समावेश गराइएको छ।
विभिन्न अवरोधका साथ अत्यन्तै कठिनाईहरू पार गर्दै यस महानगर प्रहरी बल आज 32औं वर्ष पूरा गरी 33औं वर्षमा प्रवेश गर्न सफल भएको छ। यस 33औं महानगर प्रहरी दिवसमा उपस्थित भई हौसला प्रदान गरिदिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हामी सम्पूर्ण महानगर प्रहरी बलको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। जय नेपाल।